ल हेर्नुहोस्, 4 बजेदेखि अँधेरो भएको, पानी असिना परेर।
यति बेला काठमाडौँ उपत्यका लगायत देशैभर दिउँसै अध्यारो भएको छ। यति बेला काठमाडौँ लगायत देशका अधिकांश भागमा दिउँसै अध्यारो भएको छ। हल्का पानी परिरहेको छ भने हावाहुरी अनि चट्याङ। काठमाडौँ बौद्धको दृश्य हो यो। तपाईकोतिर के कस्तो छ? सबैजना सुरक्षित रहनुहोला। हावाहुरी र वर्षातका कारण काठमाडौँ उपत्यका लगायत देशका धेरै क्षेत्रमा दिउँसै अध्यारो भएको हो। अध्यारोको कारण बजार क्षेत्रमा गुडेका गाडीहरूले दिउँसै बत्ती बाल्नु परेको अवस्था छ भने तीव्र हावाहुरीका कारण सडकमै गाडी रोकिनुपर्ने अवस्था आएको छ। मौसम विज्ञान विभागले पूर्व अनुमान गरे अनुसार नै काठमाडौँ उपत्यका विशेष गरी लुम्बिनी र कोशी प्रदेशका रूपन्देही, दाङ, बाँके, कपिलवस्तु, लुम्बिनी लगायतका विभिन्न क्षेत्रमा हावाहुरी चलेको छ भने काठमाडौँ उपत्यकामा समेत दिउँसै धुम्मिएर चट्याङसहित वर्षा भइरहेको छ।
रात परे पनि बत्ती काठमाडौँमा चाहिँ आज दिउँसै रात भएको छ हैन, देख्न सक्नुहुन्छ आइरहेछ। यतातिर चाहिँ र बत्ती बालेर बसिरहेछन्। हजुरकोतिर कस्तो कार्य दिनु होला है।
दिउँसोको 4 बजेर 5 मिनट गयो। पुतली सडकको आजको मौसम यस्तो रहेको छ। मौसम पूर्वानुमानका अनुसार आज र भोलि मौसम अलि खराब छ, पानी हुरी बतास आउने भन्ने कुरा थियो। त्यही अनुरूप नै आज यहाँ पनि पानी परिरहेको छ, अँध्यारो भएको छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ सुरक्षित साथ रहनु हुन म अनुरोध पनि गर्दछु। ल हेर्नुहोस्, पुतली सडकको अहिलेको ताजा अवस्था।
काठमाडौँको ताजा अवस्था 4 बजेदेखि अँध्यारो भएर चाहिँ यस्तो भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, 4 बजेदेखि अँधेरो भएको, पानी असिना परेर 7:30 को जस्तो अँध्यारो भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, ल हेर्नुहोस् है, हेर्नुहोस् बिजुली।
दिउँसोको 4 बजेर 5 मिनट गयो। पुतली सडकको आजको मौसम यस्तो रहेको छ। मौसम पूर्वानुमानका अनुसार आज र भोलि मौसम अलि खराब छ, पानी हुरी बतास आउने भन्ने कुरा थियो। त्यही अनुरूप नै आज यहाँ पनि पानी परिरहेको छ, अँध्यारो भएको छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ सुरक्षित साथ रहनु हुन म अनुरोध पनि गर्दछु। ल हेर्नुहोस्, पुतली सडकको अहिलेको ताजा अवस्था।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।